वर्षभित्र पशुपति क्षेत्र जुन हाम्रो भूकम्पका कारण र अरू कारणले केही जीर्ण भएको थियो, केही अवस्था बिग्रेको थियो, फेरि हामी चाहिँ जस्ताको तस्तै बनाउँछौँ र यसलाई सम्पूर्ण रूपमा धार्मिक सांस्कृतिक दृष्टिकोणले, भौतिक दृष्टिकोणले यसको सौन्दर्यकरण गर्छौँ। पशुपति नेपाली मात्रै होइन कि संसारभरिका हिन्दूहरूको एउटा पवित्र धाम भएको कारणले एउटा हामी राष्ट्रदेव भन्छौँ। संसारभरिका हिन्दूहरूको राष्ट्रदेवको हिसाबले पशुपतिको महत्त्वलाई, गरिमालाई यसलाई अझ उच्च बनाउने गरी हामी भौतिक रूपमा, प्रशासनिक रूपमा, व्यवस्थापकीय रूपमा सबै प्रबन्ध मिलाउँदै जान्छौँ। त्यसमा म आशावादी छु। यो मास्टर प्लान यो स्वीकृत भएपछि मास्टर प्लानमै टेकेर हामी काम गर्छौँ।
भनेपछि आगामी यहाँकै कार्यकालमा यो सबै कुराहरू देख्न पाइन्छ।
कामहरू अगाडि बढ्छ। कतिपय कामहरू अब म हुँदा नै कम्प्लिट होला, कतिपय कामहरू प्रारम्भ हुन्छ।
जुन अवलोकन गर्नुभयो पशुपति क्षेत्रको समग्र व्यवस्थापनलाई कस्तो देख्नुभयो र नारीहरूको यो महान पर्वको अवसरमा यहाँको सन्देश के छ?
निकै व्यवस्थित छ। मैले गत वर्ष पनि यो मन्त्रालयको मन्त्री भएपछि आएर यो अवलोकन गरेको थिएँ। पहिलेका वर्षहरूभन्दा मैले आफूले भनेको होइन कि दिदीबहिनीहरूलाई पनि सोधेँ मैले, दर्शनका लागि लाइनमा लाग्नुभएका दिदीबहिनीहरूलाई सोद्धाखेरि 10-15 मिनटमा आइपुग्यौँ, आधा घन्टा लाग्यो भन्दा धेरै समय लागेको सुनिएन। र भित्र पनि निकै व्यवस्थित छ, खुला छ। चारवटा लाइनहरू चारतिरबाट दर्शनार्थीहरूभित्र जानुभएको छ। कसैले पनि त्यस्तो दुःख कष्ट बेहोरेको अनुभूति गर्नु भएन। व्यवस्थापन निकै राम्रो छ भन्ने हो। यसमा सबैको योगदान छ। पशुपति क्षेत्र विकास कोष आफैले यसको नेतृत्व अगुवाई गरेको छ। नेपाल प्रहरी जसले सबै व्यवस्थापनमा आफ्नो प्रभावकारिता देखाएको छ, सशस्त्र प्रहरी, त्यसै गरी नेपाली सेनाको टिम स्वास्थ्य टिमको रूपमा त्यहाँ व्यवस्थित छ। त्यहाँ केही समस्या हुँदा उहाँहरू पनि हुनुहुन्छ। सबैको सहभागितामा, सबैको सहयोगमा र दिदीबहिनीहरूको पनि जुन किसिमको मर्यादित किसिमको लाइन लाग्ने, दर्शन गर्ने खालको वातावरण देख्ने, त्यसले निकै हर्षोल्लासपूर्ण र उत्साहपूर्ण पशुपतिमा तिजको यो पर्व मनाउने कुरा चाहिँ निकै खुसी लाग्दो र हामी सबैलाई उत्साहित गर्ने खालको, हामी सबैले गौरव गर्ने खालको भएको मैले महसुस गरेँ।
हजुर, अब यो विश्वभरिको हिन्दूहरूको आस्थाको केन्द्र छ पशुपतिनाथ, तर पनि बेला बेलामा अब पशुपतिनाथको गुरु योजनाका कुराहरू आउँछन्, जस्तो अब अगाडि बाटोहरू सडकहरू नबनेका कुराहरू भए यसलाई अझ व्यवस्थित बनाउनु पर्ने कुरा, अब बेला बेलामा सदस्य सचिवका कुराहरूलाई लिएर पनि कुराहरू हुन्छन्, राजनीतिकरणका कुराहरू पनि हुन्छन्। यो गुरु योजना अन्तर्गतको कुरा गर्नु पर्दाखेरि अहिले हजुरका पालामा जे कति प्रयास भएको छ पशुपति क्षेत्र विकास कोषका लागि, यसलाई यति आस्थाको केन्द्रलाई अझ सुदृढ बनाउन कस्तो पहल भएको छ हजुरको पालामा?
हाम्रो गुरु योजनाको मस्यौदा तयार भएको छ। यसलाई अन्तिम रूप दिएर गुरु योजना अनुसार काम गर्नुपर्नेछ। भूकम्पले भत्काएका थुप्रै संरचनाहरू अब बन्ने क्रममा छन्। एक दुई ठाउँका संरचना बाहेक अरू बन्दैछन् र हामीले अरू बनाउनु पर्ने धर्मशाला लगायतका कतिपय बनाउनु पर्ने संरचनाहरू ती बन्ने क्रममा छन्। विभिन्न निकायले जिम्मेदारी लिएका छन्। पुरातत्व विभागले हाम्रा पुरातात्विक सम्पदालाई जस्ताको तस्तै बनाउने गरी आफ्नो प्रोटोकलभित्र रहेर पुरातात्विक महत्त्वलाई जोगाउने गरी उसले पनि काम गरेको छ। मन्त्रालय अन्तर्गतका विभिन्न निकायहरू, सरकारका भूमि सुधार मन्त्रालय, गुठी संस्थान लगायतका निकायहरू र अन्य निकायहरूसँग समन्वय गरेर हामीले काम गरिरहेका छौँ। कतिपय मन्दिरहरूको, धर्मशालाहरूको निर्माणका लागि वैदेशिक सहयोगको पनि हामीले अपेक्षा गरेका छौँ। त्यो अनुसारको सहयोग पनि प्राप्त भएको छ। यहाँ वन काली वेद विद्याश्रमको ठुलो भवन भारतीय सरकारबाट सहयोग हुने गरी हामी निर्माण गर्दैछौँ। र अहिले यो हाम्रो के अरे यो मन्दिर अहिले पञ्चदेवल र वज्रघर अब निर्माणका लागि निकै अगाडि बढिसकेको छ।
सहरी विकास।
पुरानो वनकाली धर्मशाला नगरपालिका र नगरपालिकाको वडाले जिम्मेदारी लिएर बनाउने क्रममा छ। त्यसैले अब केही वर्षभित्र पशुपति क्षेत्र जुन हाम्रो भूकम्पका कारण र अरू कारणले केही जीर्ण भएको थियो, केही अवस्था बिग्रेको थियो, फेरि हामी चाहिँ जस्ताको तस्तै बनाउँछौँ र यसलाई सम्पूर्ण रूपमा धार्मिक सांस्कृतिक दृष्टिकोणले, भौतिक दृष्टिकोणले यसको सौन्दर्यकरण गर्छौँ। पशुपति नेपाली मात्रै होइन कि संसारभरिका हिन्दूहरूको एउटा पवित्र धाम भएको कारणले एउटा हामी राष्ट्रदेव भन्छौँ। संसारभरिका हिन्दूहरूको राष्ट्रदेवको हिसाबले पशुपतिको महत्त्वलाई, गरिमालाई यसलाई अझ उच्च बनाउने गरी हामी भौतिक रूपमा, प्रशासनिक रूपमा, व्यवस्थापकीय रूपमा सबै प्रबन्ध मिलाउँदै जान्छौँ। त्यसमा म आशावादी छु। यो मास्टर प्लान यो स्वीकृत भएपछि मास्टर प्लानमै टेकेर हामी काम गर्छौँ।
भनेपछि आगामी यहाँकै कार्यकालमा यो सबै कुराहरू देख्न पाइन्छ,
कामहरू अगाडि बढ्छ। कतिपय कामहरू अब म हुँदा नै कम्प्लिट होला, कतिपय कामहरू प्रारम्भ हुन्छन्, समयक्रमसँगै कम्प्लिट हुन्छ।
र अन्तिममा एउटा प्रश्न, जस्तो धार्मिक आस्थाको दृष्टिकोणले अलिकति केही कमी कमजोरीहरू आएका हुन्, यहाँ के भन्नुहुन्छ? यहाँको त यति ठुलो आस्था रहेछ, बिचमा अब हाम्रा जस्तो प्रधानमन्त्रीज्यूहरूको पनि आगमन हुन्थ्यो बेला बेलामा, अब आजभोलि अलिकति नेताज्यूहरूको कमी भएको हो या अथवा आस्थामा कति घटेको छ या अझ प्रबल भएको छ, अर्थात् हिन्दू धर्मका आस्थाका कुराहरू बेला बेलामा आउँछन्, के भन्नुहुन्छ हजुरले?
एकदमै बढेको देखिन्छ। अहिले देशैभरि गुरुकुलहरू खुल्ने क्रममा देखिन्छ, जसले गर्दा वेद पढ्नुपर्छ र बुद्धको ज्ञान लिनुपर्छ भन्ने वेदको र बुद्धको नेपालमा पुनर्जागरण भएको देख्छु मैले। अहिले हाम्रो बनकालीको विद्यालय जहाँका विद्यार्थीहरूले जाँच दिएका सबै विद्यार्थीहरू ए प्लस र ए ल्याएर पास भएका छन्, उत्तीर्ण भएका छन् नेपाली एसईमा, जसले गर्दा संस्कृत पढ्ने विद्यार्थीहरूको त्यसका प्रतिको आकर्षण, त्यसको महत्त्व बढ्दै गएको देख्छु मैले। त्यति मात्रै होइन, हाम्रो धार्मिक आस्थाको कुरा गर्नुहुन्छ भने गुरुकुलहरू स्थापना हुने कुरा मात्रै होइन कि बिहारहरूमा पनि अहिले नयाँ किसिमले चाहिँ बुद्धको शिक्षा लिने यो क्रम पनि बढेको देख्छु। त्यस कारणले नेपालमा यतिखेर धर्मका प्रति, आफ्नो संस्कृतिका प्रति, आध्यात्मिकताका प्रतिको एउटा जागरण देख्छु र केही वर्षभित्र नेपाल एउटा पुनर्जागृतिको युगमा प्रवेश हुन्छ र संस्कृति नै मुख्य कुरा हो, भौतिक कुरा त हो नै, तर संस्कृति मुख्य कुरा हो। यसले चाहिँ हाम्रो आध्यात्मिक पक्षलाई, हाम्रो आत्मविश्वासलाई, हाम्रो इच्छा शक्तिलाई बलियो बनाउँछ। यसले नै मान्छेलाई अन्ततोगत मान्छे पुग्ने चाहिँ आध्यात्मिक सुख, आध्यात्मिक शान्ति र खुसीतिर हो भन्ने खालको वातावरण बन्दै गएको मैले देख्छु र त्यसका लागि असाध्यै अनुकूल वातावरण र सही समय आएको हो भन्ने लाग्छ। सांस्कृतिक दृष्टिकोणले पुनर्जागरणको युग प्रारम्भ भइसकेको छ। यो उकालो लाग्छ र उचाइमा जान्छ भन्ने कुरामा म यो संस्कृति मन्त्रालयको मन्त्रीको रूपमा एक वर्ष मैले जसरी देखेँ, हाम्रा सांस्कृतिक मानिसहरूको सत्पात्रहरूको चाहिँ जुन खालको उहाँहरूको बुझाइ छ, उहाँहरूको प्रयत्न छ र विभिन्न ठाउँबाट आएको देखिएको जागरण छ, त्यो जागरणबाट म पुरा विश्वस्त छु।
अन्त्यमा आज भाद्र शुक्ल तृतीयाको दिन, अब पार्वतीले पनि महादेव पति पाउँ भनेको विशेष दिन हो आज। यो विशेष दिनमा यहाँ आउनु भएको छ पशुपतिनाथको मन्दिरमा, सबैलाई प्रेरणा दिन, हौसला दिन आउनु भएको छ। सम्पूर्ण नारीहरूलाई यो आज हरितालिका तीजको यो विशेष दिनमा के सन्देश दिनुहुन्छ?
अब तीजको महत्त्व पनि बढ्दै गएको देख्छु मैले, देशभित्र पनि बढेको छ र नेपाली दिदीबहिनी आमाहरू विदेशमा पनि हुनुहुन्छ, छोरीहरू सबै विदेशमा पनि हुनुहुन्छ। यो नेपाल हुँदै विश्वव्यापी भएको छ एक प्रकारले। तीज आज नेपालभित्र मात्रै छैन, नेपालीहरू जहाँ जहाँ छन् त्यहीँ त्यहीँ छ, यो विश्वव्यापी पनि हुँदै गएको छ। अब यसमा चाहिँ यसलाई नारीहरूलाई समान अवसर दिने सन्दर्भमा नारीहरूलाई, महिलाहरूलाई चाहिँ राष्ट्रका विभिन्न निर्णायक ठाउँहरूमा सहभागिता गराउने, प्रतिनिधित्व गराउने सन्दर्भमा, उहाँहरूको पनि क्षमता अभिवृद्धि गर्ने सन्दर्भमा राष्ट्र पनि लाग्नुपर्छ र उहाँहरूमा पनि एउटा जागरण जागृति देख्छु। अब कतै विकृतितिर जान्छ कि यो केवल चाहिँ एउटा मनोरञ्जनको चाडबाड मात्रै हो कि यो केवल शोक चाहिँ आफ्नो परिपूर्ति गर्ने चाडबाड हो कि भन्ने विकृतितिर जाँदैछ भने त्यसलाई रोक्ने कर्तव्य पनि हाम्रै हो, विशेष गरी दिदीबहिनीहरूकै हो। विकृतितिर जाँदैछ कि भन्ने कुरामा सचेत हुँदै सांस्कृतिक पक्षहरूलाई उजागर गर्ने, सांस्कृतिक पक्षहरूको संरक्षण र प्रवर्धन गर्ने दिशामा तीजको विशेष महत्त्व छ भन्ने यो आध्यात्मिक कोणबाट, त्यो बुझाइबाट चाहिँ दिदीबहिनीहरूले यो पर्वलाई मनाउनुपर्छ भन्ने ठान्छु र म त्यही सन्दर्भमा यो अपसंस्कृतितिर नजाओस्, विकृतितिर नजाओस्, असल संस्कृतिलाई प्रबल बनाओस्, सुदृढ गरोस्, त्यो दिशामा दिदीबहिनीहरूको सचेतता पनि महत्त्वपूर्ण छ भन्ने ठान्छु। अहिले शिक्षाका कारणले, चेतनाका कारणले, विभिन्न ठाउँमा नेतृत्वमा जानुभएको महिला दिदीबहिनीका कारणले विकृतितिर उहाँहरू जान दिनुहुन्न, यसलाई असल संस्कृतितिरै अगाडि बढाउनुहुन्छ भन्ने कुरामा म विश्वास गर्छु र त्यसले गर्दा समाजमा एउटा शान्ति, सद्भाव, एकता यसको वातावरण पनि बनाउँछ। महिला र पुरुषका बिचको सहकार्यलाई पनि अगाडि बढाउँछ। महिला र पुरुषहरू मिलेर होस्टेमा हैँसे गर्दै हामीले समाज निर्माण गर्छौँ, राष्ट्र निर्माण गर्छौँ र यो मानव सभ्यतालाई, मानव समाजलाई सुखी र शान्त बनाउँछौँ भन्ने दिशामा पनि महिला पुरुषकै बिचमा सहकार्य हुने कुराका सन्दर्भमा पनि तीजले एउटा असल सन्देश र सही उत्प्रेरणा दिन्छ भन्ने कुरा म विश्वास गर्छु र त्यसमा आशावादी छु।
धन्यवाद मन्त्री।
जसरी सानो जोडिएको छैन, जसरी भारतका गुरुकुलहरू भारत सरकारले नै स्थापना अहिलेसम्म राखेको छ राम्रो किसिमले, अझ पनि नेपाली विद्यार्थीहरू थुप्रै गएर पढिरहेछन्। हाम्रो पर्यटन नेपाल सरकार पर्यटन संस्कृति पर्यटन मन्त्रालयबाट के कतिको सहयोग भइरहेछ अहिले चाहिँ गुरुकुलहरूमा?
अब यस्तो छ, यसमा कुनै शिक्षा मन्त्रालय अन्तर्गतबाट सञ्चालित हुन्छन्, कुनै हाम्रो मन्त्रालय अन्तर्गतबाट सञ्चालित हुन्छन्। मूलतः भारतमा पनि के हो भने समुदाय स्तरबाटै सञ्चालित हुन्छ। समुदाय स्तरबाट सञ्चालित हुने गुरुकुलहरू जस्तो हाम्रो अहिले देवघाटमा थुप्रै गुरुकुलहरू छन् जसले चाहिँ राम्रो गुणस्तर पनि दिएका छन्। त्यहाँका विद्यार्थी अङ्ग्रेजीमा पनि अब्बल छन्, त्यहाँका विद्यार्थी संस्कृतमा पनि अब्बल छन्। त्यहाँका विद्यार्थीले पूर्वीय साहित्य ज्ञान दर्शन पनि प्राप्त गर्छन्, पश्चिमा साहित्य ज्ञान दर्शन पनि प्राप्त गर्छन्। जसले गर्दा अहिले यो विश्वव्यापीकरणमा हाम्रो गुरुकुल शिक्षा पद्धतिबाट आएका हाम्रो पूर्वीय शिक्षा दर्शन ज्ञान साहित्य लिएका व्यक्तिहरू यो विश्वव्यापीकरणको जुन क्रम छ यो क्रममा चाहिँ दुनियाँसँग प्रतिस्पर्धा गर्न सक्छन् भन्ने खालको योग्यता निर्माण गर्ने गरी पनि गुरुकुलहरूले काम गरेको देखिन्छ। यसमा शिक्षा मन्त्रालयले निर्वाह गर्नुपर्ने भूमिका शिक्षा मन्त्रालयले, हाम्रो मन्त्रालयले निर्वाह गर्नुपर्ने भूमिका हामीले, कतिपय ठाउँमा भूमि व्यवस्था मन्त्रालय अन्तर्गत गुठी र गुठीबाट सञ्चालित गुरुकुलहरू पनि छन् यी ठाउँहरू र अधिकांश ठाउँमा समुदाय आफै अगाडि सरेर, समुदायका अगुवाहरू अगाडि सरेर समुदायका अगुवाहरूले दान दातव्यबाट चलाएका गुरुकुलहरू पनि छन्, ती पनि राम्रो गरी चलेको देखिन्छ। जे होस् सबैको ध्यान त्यतापट्टि गएको कारणले, सबैको ध्यानाकर्षण भएको कारणले आजभन्दा भोलि राम्रो, भोलिभन्दा पर्सि राम्रो यो दिशातिर हामीहरू जान्छौँ भन्ने कुरामा आशा गर्न सकिने प्रशस्त ठाउँहरू।
जस्तो मन्त्रीज्यू, अन्तमा एउटा मात्रै, पछिल्लो समयमा तिजका नाममा एक किसिमको विकृति पनि भित्रिएको छ। यसले धनिक गरिब प्रत्यक्ष रूपमा छुट्यायो, जुन पदक प्रणव भरतका साथ पछिल्लो समयमा केही महिला दिदीबहिनीहरूले तिज मनाउने गरिन्छ होइन, यसलाई एक किसिमको समानतामा ल्याउनका लागि राज्यले के त्यस्तो किसिमको मापदण्ड बनाउन सक्ने परिस्थिति छ कि छैन? यसले त धनी गरिब प्रत्यक्ष रूपमा छुट्यायो होइन, आर्थिक रूपमा सम्पन्न भएका महिला दिदीबहिनीहरूले एक किसिमले तिज मनाउने र त्यसले विपन्न वर्गका महिला दिदीबहिनीहरूलाई प्रत्यक्ष असर सामाजिक रूपमा परेको देखिन्छ। के गर्न?
तपाईँले भनेको विकृतिलाई रोक्नका लागि राज्य र राज्यका कानुनभन्दा जागरण महत्त्वपूर्ण कुरा हो, सामाजिक जागरण महत्त्वपूर्ण कुरा हो। राज्यले चाहिँ कसैलाई यो गर, यो नगर, यो लगाऊ, त्यो नलगाऊ, महँगो बन, सस्तो बन, यो भन्न सक्दैन, भन्न मिल्दैन पनि एउटा लोकतान्त्रिक शासन पद्धतिमा। समाज स्वयंले जागृत गर्नुपर्छ, यो कुरा जागरण ल्याउनुपर्छ कि यो देखाउने देखासेखी गर्ने विषय होइन। यो चाहिँ आफ्नो एउटा सम्भ्रान्तपन प्रदर्शन गर्ने यो चाडबाड होइन, यो सामाजिक सद्भाव अभिवृद्धि गर्ने यो पर्व हो। त्यसैले यो देखाउनका लागि, देखासेखी गर्नका लागि होइन कि यो हृदयदेखि नै, मनदेखि नै आस्थापूर्वक मान्नका लागि यो पर्व हो भन्ने खालको आम रूपमा वातावरण बनाउने काम, सामाजिक जागरण ल्याउने काम चाहिँ समुदायकै हो। त्यो समुदायलाई जागृत गराउने सन्दर्भमा चाहिँ तपाईँहरू जस्तो।